नजिकै गरेको 2026 को फिफा वर्ल्ड कप, 48 टिम, 3 देश र 100 भन्दा बढी म्याच। यो विश्वकप साँच्चीकै इतिहासको सबैभन्दा हर कुराले रोचक र आकर्षण हुनेवाला छ। नमस्कार साथीहरू, आज हामी कुरा गर्दैछौँ आउन लागेको फुटबल प्रेमीको सबैभन्दा ठुलो कुम्भ मेला फिफा वर्ल्ड कप 2026, जुन अहिलेसम्मकै ठुलो र हर कारणले रोचक टुर्नामेन्ट हुनेवाला छ। तपाई फुटबलको फ्यान हुनुहुन्छ भने यो भिडियो विशेष तपाईहरूको लागि। साँचो अर्थमा भन्नुपर्दा यो वर्ल्ड कप खेलाडी र देशको लागि पनि एकदम स्पेशल हुनेवाला छ। फिफा विश्वकपमा पहिलो पटक 3 देशले मिलेर आयोजना गर्दैछन्, युनाइटेड स्टेट अमेरिका, क्यानाडा र मेक्सिको। यसको मतलब फरक रङ्गशाला, त्यसमा पनि अन्तर्देशीय फरक फरक कल्चर र म्यासिभ अडियन्स। अझ रोचक कुरा त मेक्सिकोले तेस्रो पटक विश्वकप होस्ट गर्दैछ। यो आफैमा एउटा नौलो रेकर्ड पनि हो। यो भन्दा अघिका विश्वकपहरूमा 32 देश सहभागी हुन्थे, तर 2026 मा 48 देश खेल्नेछन्। यसकारण साना देशहरूले पनि मौका पाउनेछन्। नयाँ ट्यालेन्टहरू धेरै देखिनेवाला छ। रोचक र नसोचेका खेलहरू देख्न सकिन्छ। अझ रोचक कुरा, ग्रुप स्टेज पनि धेरै र रोमाञ्चक हुनेवाला छ। यो फुटबलको 4 वर्षमा आउने एक महिने कुम्भ मेलामा यसपटक इतिहासमै सबैभन्दा धेरै 104 म्याच हुनेछ। हेर्ने दर्शकलाई रोमाञ्चक इन्टरटेनमेन्ट मिल्नेछ, साथै खेलाडीको लागि भने थोरै प्रेसर बढ्नेवाला छ। एउटा रोचक कुरा, झन्डै 20 वर्ष फुटबलमा लगातार राज गरेका पछिल्ला पुस्ताका आइडियल क्रिस्टियानो रोनाल्डो र लियोनल मेसीको लागि सायद यो अन्तिम विश्वकप हुनेवाला छ। उहाँहरूले 2006, 2010, 2014, 2018, 2022 विश्वकपमा आफ्नो देशबाट खेलेका थिए। लियोनल मेसी सहभागी अर्जेन्टिना टिमले 2022 मा विश्वकपको टाइटल समेत जितेको थियो। साथै नयाँ खेलाडीको लागि आफ्नो देशको पहिचान, आफ्नो स्किल र प्रतिभा देखाउने एक नम्बर अवसर पनि यो विश्वकप हो। अब कुरा गरौँ 2026 विश्वकपमा टाइटल जित्न सक्ने सम्भावना बोकेका देशहरूको बारेमा। फ्रान्स, स्पेन, अर्जेन्टिना, बेलायत, ब्राजिल र जर्मनीलाई बलियो टिमको रूपमा यो वर्ल्ड कपमा हेरिएको छ। तर खेलमा यो नम्बरलाई हेरिँदैन, सबै स्ट्रङ क्यान्डिडेट हुन्। यो वर्ल्ड कपमा सबैभन्दा बढी दर्शक उपस्थित हुने अनुमान पनि गरिएको छ। टेक्नोलोजी पनि एडभान्स हुनेवाला छ भने नियमहरूमा भिआर सिस्टमलाई अझ सुधार र व्यवस्थित देख्न सकिन्छ। सबै हिसाबले यो विश्वकप रोचक माथि रोचक हुनेवाला छ। अन्त्यमा तपाईको फेभरेट टिम कुन हो कमेन्टमा लेख्नुहोस्। यस्तो रोचक फुटबल कन्टेन्टको लागि लाइक, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सिनुहोस्।